अदालतमा उपस्थित गराउने भइसकिसकेपछि कान्छीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन् र उता मित दाजुले पनि प्रमाणहरू जुटाउने प्रयास गरिराख्नु भएको छ। यता गाउँको श्याम दाजुले पनि प्रमाणहरू जुटाउने प्रयास गरिराख्नु भएको छ। भोलि जसरी भए पनि सागरलाई छुट्याउनु पर्छ, म पनि अब कसरी प्रमाणहरू जुटाउँ, कहाँ खोजौँ, कसरी पत्ता लगाउँ त्यो प्रमाण र ती दुश्मन पापी अपराधीहरूलाई कसरी फेला पारौँ भनेर कान्छीले मनमा कुराहरू खेलाउँदै आफ्नो छोरी सहारालाई सुमसुम्याउँदै सुतिरहेकी हुन्छन्, सुताइरहेकी हुन्छन्। त्यही क्रममा उताबाट सलिनाले कान्छीलाई फोन गरिरहेकी हुन्छन् र हेर कान्छी, तिम्रो श्रीमानलाई छुट्याउने एउटा मात्र मसँग प्रमाण छ, त्यो प्रमाण लिन आउँछ भने लो आओ भनेर भनिरहेकी हुन्छन्। त्यो प्रमाण लिनको लागि सलिनाले बोलाइसकिसकेपछि सलिनाले कान्छीलाई बोलाएर कान्छी जाउँ कि नजाउँ भन्दै सोचिरहेकी हुन्छन्। ती सोच्दा सोच्दै कान्छीले अब म कसरी ती सलिना भएको ठाउँमा जाउँ त, फेरि यो आधी रातको समयमा त्यो सलिनाले मलाई कल गरेर बोलाइरहेकी छिन् र यदि प्रमाण त जसरी भए पनि मैले लिनुपर्छ भनेर कान्छीले आफ्नो छोरीलाई सुताएर आफ्नो देवर सन्तोष र सासु आमालाई समेत नभनी गएकी कान्छीलाई सलिनाले अपहरण गरेर कोठामा बाँधेर राखिरहेकी हुन्छन्। र भोलिपल्ट बिहानै कान्छीको मित दाजु विध्वंसले खोज्दै कान्छीलाई फोन गर्दा समेत फोन नलागिसकेपछि खोज्दै खोज्दै घरमा आइसकिसकेपछि कान्छी कान्छी भनेर खोज्दाखेरि कान्छीको सासु आमाले उल्टै आरोप लगाइरहेकी हुन्छन् र हेर यो कान्छीको नाठोहरू यो कति आउँछन् र यो मेरो बुहारीसँग तिमी लागेको छौ कि भन्दै विभिन्न आरोपहरू लगाइरहेकी हुन्छन्। तर विध्वंसले भनिरहेका हुन्छन्, तिम्रो जस्तो घटिया सोच र तिम्रो व्यवहारले तिम्रो ज्वाइँ तिम्रो छोरा समेत जेलमा फसिरहेको तिमीलाई थाहा छैन। तिम्रो छोरालाई उद्धार गर्नको लागि र उकास्नको लागि, जेलबाट निकाल्नको लागि हामीले प्रमाणहरू जुटाइरहेका छौँ। तिम्रो घटिया सोच र यस्तो घटिया सोचले कहिले पनि तिम्रो छोरा छुट्न सक्दैन भनेर विध्वंसले कान्छीको सासु आमालाई भनिरहेकी हुन्छन्। र त्यसपछि त्यहाँबाट विध्वंस आफ्नो बाटो लाग्छन् र सागरलाई छुट्याउने प्रमाणहरू निकै फेला पारिसकेका हुन्छन्। उता आफ्नो श्रीमती र जेठी सासूलाई समेत जेलमा सडाइदिएका छन् र अब पक्कै पनि दुईजनाले ती सत्य तथ्य ओकाल्ने छन् र आफ्नो सालो बनाउँदा हराएका छन्। आफ्नो सालो बनाउँदाहरूले ती सागरलाई फसाएका थिए र अब के कान्छी र विध्वंस मिलेर सागरलाई कहिलेसम्म छुट्याउँछन् होला? उता श्याम दाजुले समेत सागरलाई भेट्न दिएको छैन। अब कसरी, अब भोलि अदालतमा कसरी हामीले प्रमाण जुटाउने भनेर सोचिरहेका हुन्छन् भने उता सागरको सरले भने सलिनाको कोठामा गएर म आज तिमीलाई कोठामै भेट्न आएको हुँ भनेर भनिरहेका हुन्छन् भने कान्छीलाई सलिनाले अपहरण गरेर आफ्नो कोठामा बाँधेर यातना दिइरहेकी हुन्छन् र सागरको सरले फोन गरेर त्यहाँ पुगिसकेपछि सलिनाले त्यहाँभित्र नजानुहोस् नजानुहोस्, आज मेरो घर मालिकनीले त्यसरी बिहे नगरेको मान्छेले केटाहरू घरमा आउन नदिनु भनेर भन्नुभएको छ, त्यसैले भित्र जानुहुन्न आज भनेर भनिरहेकी हुन्छन् र अल्मल्याउन कोसिस गरिरहेकी हुन्छन्। त्यही क्रममा सागरको सर भने भित्र छिरेर कोठामा बसिरहेका हुन्छन्। त्यही क्रममा उता अर्कै कोठाबाट आवाज आइरहेको सुनिसकेपछि होइन के को आवाज आइरहेको छ भनेर सागरको सरले त्यो ढोका खोलेर हेर्दा कान्छीलाई बोराले छोपेर बाँधेर राखिरहेको भेटिसकेपछि सलिना भने आत्तिरहेकी हुन्छन्। अब सकियो, अब देखिहाल्यो भनेर भनिरहेकी हुन्छन्। अब सलिना पागल हुन बाहेक अरू केही उपाय छैन। आखिर ती सरलाई समेत बिहे गर्ने आश्वासन र माया प्रेम जालमा फसाउने कोसिस गरिरहेकी हुन्छन्। सरको सारा सम्पत्ति हडप्नको लागि ती विभिन्न किसिमका बहानाबाजी र षड्यन्त्रहरू रचिरहेकी थिइन् सलिनाले। तर आज त्यो सलिना पनि असफल भएकी छिन् भने अब कान्छीलाई त्यहाँबाट छुट्याइसकिसकेपछि के सलिनालाई पनि जेलमा सडाउँछन् होला त? प्रहरी चौकीको प्रहरीलाई जिम्मा लगाउँछन् होला त सागरको सरले? आखिर सागरलाई अब अर्को एपिसोडमा हामी पक्कै पनि सारा प्रमाणहरू सागरको कान्छीको मित दाजु र कान्छी र श्याम दाजु मिलेर सारा प्रमाण जुटाएर अब पक्कै पनि हामी अर्को एपिसोडमा सागरलाई छुटाएको देख्नको लागि अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।